तल कहिले माथि कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन। आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
अरूका बुढाहरू चाहिँ बजारबाट पिज्जा, बर्गर, हटडग किनेर ल्याइदिन्छन्। आफ्नो बुढा भने चाहिँ बजारको खानुहुन्न, आफ्नै बारीमा बनेको अर्ग्यानिक खानुपर्छ भने हुन्छ, स्वास्थ्य राम्रो बनाउनु पर्छ रे। मिठो मिठो खानालाई त भाग्यमा पनि हुनु पर्यो नि। यो कर्कलो खाँदा खाँदा त मलाई कोक्याएर हैरान भइसक्यो।
अब कोक्याएर के भयो त बिमली? यस्तो अर्ग्यानिक चिज खाँदा त स्वास्थ्यले पनि एकदम राम्रो हुन्छ, शरीरलाई हतपति रोग पनि लाग्दैन। कुरा बुझ्नु छैन, त्यहाँमाथि आफ्नै घरको गाईबस्तुबाट आएको मल हालेर उब्जेको खाँदा त धेरै राम्रो हुन्छ के बिमली?
लौ लौ, तिमी नै जान्ने तिमी नै बुझ्ने, मैले त यहाँ केही बोल्नै नहुने भइगयो नि।
हो त, अब मैले बोलेको सत्य तँलाई जहिले नि तितो हुन्छ कि, त्यहाँमाथि तेरो बुढाले गुलियो बनाएर बोल्न पनि त जान्दैन नि।
ल ल भयो भयो, यो कर्कलो त भयो। अनि अचार चाहिँ के को बनाउने नि?
अब अचारमा के बनाउने नि? आफ्नै बारीमा फलेको च्याट्ट गोडमेला टिपेर ल्याउने दुई तिनवटा, मजाले आगोमा पोल्ने, त्यसपछि बारीमै फलेको हरियो टिमुर दुई तिन गेडा टिपेर ल्याउने, अनि बारीमै फलेको भए जिरे खुर्सानी नभए अर्को खुर्सानी ल्याएर टक्क सिलौटामा मजाले नुन हालेर लासा लासा पिस्ने, अनि त्यसपछि बारीमै फलेर उब्जाएको चाहिँ नि तोरीको तेलमा मजाले जिम्मु टक्क झानेर पटटटट पड्काएपछि त आमामामामामा कम्तै मिठो हुन्छ त्यो अचार। त्यही अचारमा कोदोको ढिँडो टक्क यो हातले च्याप्प टिप्ने, अचारमा झ्याप्प चोप्ने, अनि ख्वाब्लक्क खाँदा आमामामा कम मिठो हुन्छ। यस्तो कुरो बुझ्दिनस् के त?
राम राम, भिडेका सन्तान सब परेछ बाबै, मेरो त भाग्यै फुटेको।
फुटेको होइन के बिमली, जुटेको जुटेको। हेर त, ए यस्तो घच्चीको अर्ग्यानिक छु। यस्तो अर्ग्यानिक खाइसकेपछि त न कुनै रोगले हामीलाई समात्न सक्छ, न चाँडै मरिन्छ। कुरो बुझ्नु छैन, खालि फतर फतर फत्केर हुन्छ।
देखियो अर्ग्यानिक, यस्तै खाएर डल्ले खुर्सानी जस्ता भएका छौ, अझ फुइलाउँछौ।
डल्ले खुर्सानी जस्तो हुनु त एकदम राम्रो हो नि, मिलाएर खायो भने ग्यास्ट्रिक त चट हुन्छ, तर खान चाहिँ जान्नुपर्छ है बिमली।
के हो दाइ भाउजू, तपाईँहरूको त महाभारत युद्ध त चर्का चर्की चलेको छ त।
मसान घाट हो र कोही नबोल्नलाई चुप लाएर बस्नलाई घर हो घर, अलिअलि चर्का चर्की हल्ला हल्ली त भइहाल्छ नि।
त्यो त हो। अब एउटा कुरा सोधौँ कि भनेर छिरेको।
के भन्न छिरिस त चिबे, छिटो भन् छिटो जा।
अब भन्ने कुरा पनि छिटो भनेर हुन्छ, एकछिन सम्झिनु परेन? अब तिमीहरूको बुढाबुढीको झगडाले के कुरा भन्ने भनेर भुसुक्कै बिर्सेँ।
यसो गर्नु त चिबे, घर जा अनि के भन्ने कुरा सम्झी त्यसपछि आइज नि त।
एकछिन म यहीँ बस्छु, तिमीहरूको झगडा सगडा के गर्नुपर्छ गर न, न त्यति बेलासम्म फ्याट्ट सम्झिहाल्छु कि, अनि भनौँला नि त के भन्न आएको भनेर।
हुँदैन हुँदैन हुँदैन, त यहाँबाट गइहाल, हामी बुढाबुढीको विशेष कुरा हुँदैछ।
अब विशेष भनेको त्यही त होला नि। अब बुढीले बुढालाई यो भएन त्यो भएन भनेर किचकिच गर्ने, अनि बुढाले चाहिँ त्यसो नभन्न बुढी, हामी अर्ग्यानिक हुनुपर्छ क्या भनेर सम्झाउने त होला नि, होइन?
चुप, अझ बढ्ता हुन्छस्, त यहाँबाट गइहाल गइहाल।
ल ल जान्छु, ल ल सम्झेँ सम्झेँ, मैले सम्झेँ।
के कुरा हो त चिबे, भन्न त भन्न, सम्झिस् होला नि अहिलेसम्म।
ए साँच्ची तिमी बुढाबुढी सन्चै त छौ नि? ए त्यही सोध्न आएको।
सन्चो छैन, सिकिस्त बिरामी छु, उपचार खर्च छैन, दिन्छस्? ला बुढा, उपचार खर्च भन्ने बित्तिकै केटो त गायबै भयो त।
त्यही त, यो चिबे पनि बेला बेलामा र्याक गर्न आउँछ। त पनि धेरै गन्थन नगर के, आज उहाँ पाहुना आउने बेला भइसक्यो, खुर्क लाएर त्यो कोदोको ढिँडो खाना बना।
कोदोको ढिँडो पनि खाना हो, खुरुक्क कोदोको ढिँडो बना भने त भइहाल्छ नि खाना अरे।
खाना होइन होइन, किन हुँदैन कोदोको ढिँडो खाना? उहाँ सहर बजारमा कुन्नी के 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 बर्गर हाउस, कुन्नी कुन्नी के के काली थकाली, कुन्नी कुन्नी के के फास्ट फुडमा चाहिने दुनियाँभरि मान्छेहरू चट्ट त्यही कोदोको ढिँडो खानालाई लाइन लाएर आउँछन्। त्यो चरिसको थाला मजाले कोदोको ढिँडो मजाले खाना खाने भनेर आउँछन्। तँलाई चाहिँ नि कोदोको ढिँडो खाना खाना हुँदैन भनेर भन्छ, खाना भन्न हुन्न भन्छ। के तालकी मान्छे
ल ल तिम्रो अर्ग्यानिक तिमीसँगै राख।
अर्ग्यानिक त हो नि। यहाँ फोन आइसक्यो।
उठाउ न त, कसको फोन हो?
हेलो, हजुर हजुर, ए आइसक्नुभयो? हुन्छ हुन्छ हजुर हुन्छ, म पनि तुरुन्तै आएँ हजुर। नरिसाउनु होला है, म आइहालेँ हजुर, आइहालेँ। हस्, बाहिर गल्छेडोमा आइसक्नुभयो? हस् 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 हस्, नमस्कार। ओए आइसक्नुभयो पाहुना, म गएर स्वागत गरेर ल्याउँदै गर्छु।
ल ल म मिठो मसिनो पकाउँदै गर्छु।
त्यो ट्याटु पार्क धेरै फतार फतार गर्ने होइन नि बिम्बी, फेरि मैले भन्दैछु
ल ल ल तिमी पनि त्यही फतर फतर गर्न बाध्य पार्छौ अनि के गर्नु त?
चाहिने भन्दा बढी चाहिँ नाटक गर्छ फेरि। यो असाध्यै राम्रो चिज हो कर्कलो, हरियो सागपात खायो भने आँखा देखिन्छ कि
ल ल जाऊ, पाहुना आइसक्नु भयो।
राम्रो देखाएको छ? हेर त 2200को
मेरो बुढालाई रिटिक्कै देखाएको छ नि,
पाहुना आउँदा राम्रो देखिनुपर्छ कि।
कोट चाहिँ अलि सम्हालेर नि, फेरि पैसा तिर्नु पर्ला अर्काको।
ल ल ल जाउँ सर। यही हो दमनको दैलो, यही हो हजुर। ऊ त्यहाँ हजुर बसौँ। ल फेरि पनि तपाईँलाई मेरो दमनको दैलोमा स्वागत छ। यस्तै छ दुःख सुख, हेर्नुहोस् त यी ऊ हलो हराएर त्यति सानो भयो, अहिले अब ट्र्याक्टरले जोत्छ खेत, हलो हेर्ने जुवा हेर्ने हजुर। ठेकी हेर्नुहोस् ऊ यस्तो अवस्थामा छ
दैलो राम्रो रहेछ।
हजुर।
यो ठेकी पनि मैतो ल्याउने पहिलाको राम्रो रहेछ।
हजुर
हलो जुवा यति भए पनि राख्नु भएछ।
डोकाहरू छन् यी, यो पुरानो, अब यसलाई हजुरलाई थाहा छ, चकटी।
चौकटी
जे होस् मेरो निम्ता स्वीकार गरेर दमनको दैलोमा आउनुभयो, फेरि पनि तपाईँलाई स्वागत छ।
ल यो दैलोमा सधैँ आइराख्नु पाइयोस्।
अनि जय होस्।
जय होस्।
आजभोलि के गर्दै हुनुहुन्छ नवराज सर?
आजभोलि म त यो गीत सङ्गीत अलिअलि कार्यक्रम, अनि आज तपाईँको निम्तामा दैलोको निम्ता छ यहाँ आइयो होइन।
हजुर। फेरि यहाँ सुन्नु न नवराज सर, यो मेरो दैलोमा त विभिन्न थरीका मान्छे छन्। मेरो श्रीमती पनि अचम्मकै छिन्, छिमेकी साथीहरू नि अचम्म अचम्मका छन्। उनीहरूले आएर तपाईँलाई यसो घोचपेच पनि गर्न सक्छन्, त्यसलाई अन्यथा नलिदिनु होला है हजुर। अलिक व्यङ्ग्य पनि हुनसक्छ हल्का।
व्यङ्ग्य बाङ्गो सिधा जम्मै आउँछ मलाई।
हुन त तपाईँलाई सबै थाहा छ नि होइन हजुर?
हजुर,
तपाईँ ब्ल्याक ब्युटो गायक एकदम।
म ब्ल्याक ब्युटो, दैलोको क्युटो तपाईँ।
फ्याट्ट अहिले बुढी आएर तपाईँलाई ऱ्याक पनि गर्न सक्छ है मेरो बुढी।
ए भाउजू
अब यहाँ रिलको भाउजू, रियलको त अर्कै हो।
केही फरक
नाम छ बेहुली।
बिउली गफ गर्नु मिल्छ।
ऊ मिल्छ भन्दै थिएँ नि।
ल
नबु पो आएछ नि त।
नवराज घोरासैनी सर
तिम्रो लागि सर, मेरो लागि त ओन्ली नप्स।
नर्स, ओहो कति राम्री भयो कि नि।
अब भयङ्कर राम्रो छ नि, म पनि त राम्रो छु, तपाईँ झन् राम्रो।
कालु बाबा कोठी आएछ नि,
हजुर, यो कोठी आएछ भने
खै त छु गिलो गिलो रहेछ। नबु चिल्लो चिल्लो पाइन्ट लाएर पो उबेलाको जस्तै गरेर पो आउनु थालेछौ त, हिँड्न थालेछौ त चिल्लो चिल्लो भएर।
अब म उ बेला जन्मिया हो, अब तिमीलाई देखेपछि नराम्रो भएर आउँ त म है।
त्यही त नि। खै अब दैलोमा आएको।
यो दमनजीको दैलोमा अनि नराम्रो भएर आउनु त
अनि तपाईँ हुन त कहिले पनि नराम्रो कहिले पनि हुनुभएको छैन, तपाईँको अनुहारै क्युट छ, राम्रो मान्छे, चिल्लो कृष्ण भन्छन्, काले कृष्ण भन्छन् तपाईँलाई।
दमनजी भन्दा राम्रो भएर आएको।
ए मेरो बुढी राम्री भएर होला।
यिनी त तपाईँभन्दा धेरै राम्री नि।
आमा मेरो नबुको त ठेला पनि उठेछ, गीत गाउँदा ठेला पनि उठ्छ।
ठेला अलिअलि उठ्छ, हात टेकेर गाउनुपर्छ,
ए ज्योति मगर चाहिँ नि भुत्रुक भुत्रुक उफ्रेर गाउनुहुन्छ, तपाईँ चाहिँ हात टेकेर।
हात टेकेर,
अघि भर्खर एउटा हाम्रो पाहुना आउनु भएको थियो रमेश राज भट्टराई, उहाँ चाहिँ यस यस भनेर। अनि हाम्रो एकजना सर्जक हुनुहुन्छ राधिका माल, सलललललल सललललल भनेर गाउनुहुन्छ, तपाईँ चाहिँ खुट्टा हात टेकेर।
हात तल
कसरी हात टेकेर कसरी गाउने?
हातै
हलल हलल।
ए हलल हलल
हलल हलल, कोही सलल कोही हलल हलल गर्दाखेरि त
कोही हलल
कोही खोकेर गाउने हुन्छन्
कोक्रे आउँछ।
खोकेर कसरी नि?
आम भनेर।
होइन त यो खोकेर
लुगा पनि क्या राम्रो लाकी हो, यो बिमली क्या राम्री भाकी हो, घुम्तीनिर लेट भयो सानो बाटैमा भेट भयो, सानो मायालाई दमनको दैलोमै भेट भयो।
कि हो घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, मायालाई बाटैमा भेट भयो। अब एउटा अन्तरा तपाईँले चाहिँ गाउँदाखेरि खोक्ने पनि आयो, हलल नि आयो, सलल नि आयो, पनि आउँदैछ।
हलल हलल तिम्रो माया हे हलल, तिम्रो माया छ मलाई जहिले नि, तिम्रो माया छ मलाई जहिले नि, तिमीले माया नमार्नु कहिले नि, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
भयो सानो मायालाई बाटैमा भेट भयो,
हलल यो बिमलीलाई दैलोमै भेट भयो।
मै भेट भयो, हलल
हलल
ल अलिकति एकछिनलाई खुराक भयो, यो गीतले ममा इनर्जी आयो, भित्र यसो कामसाम सघाउनु पर्छ, गर्नुपर्छ, म गएँ ल।
हलल चाहिँ नि यसो पान रोटी बनाउनु आज हाम्रो नौ सरलाई है।
हलल।
यस्तो छ नवराज सर। अब मेरो रिलको बुढी अचम्म अचम्मै खालकी चाहिँ, रियलको त अर्कै अब तपाईँलाई थाहा छैन होइन।
हजुर होइन, अब रियलको जे भए पनि भाग्यमा निकै राम्रो हुन्छ। घर पनि राम्रो, दैलो राम्रो, बुढी राम्रो, तिहारमा भैलो राम्रो, दमनखेतीको दैलो राम्रो, देउसी रे।
तिहारमा भैलो राम्रो होइन, राम्रो होइन। अब तपाईँसँग म सानो गोप्य कुराहरू एक दुईवटा सोध्छु। यो चाहिँ के होला भन्नु होला भनेदेखि नि, अरूको ल्यापटप हुन्छ, मेरो यो नाङ्लो ल्यापटप नाङ्ले, यहाँ चाहिँ अब सर्च गर्छु, एकछिन पक्नुहोस् है।
हजुर नाङ्ले ल्यापटप, नाङ्ले ल्यापटप। ल
नवराज घोरासैनी, ठ्याक्कै आइगयो त, सर्लक्कै आउँछ हेर्नुहोस्।
मलाई एउटा कुरो याद आयो।
भन्नु त
अब यो ल्यापटप बनाउने कम्पनीहरू छन् नि, यो नाङ्ले ल्यापटप बनाएर यस्तै गोलो खालको ल्यापटप बनाउँछ।
हजुर,
अब हाम्रो यो
त्यो पनि हुन्छ किन हाम्रो चाहिँ यो अर्ग्यानिक भएर के हजुरको अहिले जे पनि हुँदा हुँदै ल्यापटप यत्रो यत्रो आउनु लागिसक्यो, त्यो मोबाइल यत्रो, अब भोलि पर्सि त कलम त्यो क्यामेरा नि यत्रो यहीँ हालेर हिँड्ने जस्तो हुन्छ होइन
अर्ग्यानिक यत्रो रिल पाउने ठाउँमा यत्रो पेन्डा पायो
आज होइन। अब पहिले पहिले जमाना कस्तो थियो, अब त्यो त तपाईँ हामीलाई थाहा छैन, तर अहिलेको पिँढीले चाहिँ नि पहिले क्यासेट होइन त्यो भन्यो भने पत्याउँदैनन्।
ल्यापटप। अब ल्यापटप थिचिहाल्यो।
ल्यापटप थिचिसकेँ मैले, सर्लक्क आइसक्यो, मलाई सोध भनेको छ। यो एक किसिमको दमनको दैलोको चाहिँ नि एआई पनि हो यो
इआई पनि हो यो।
एआई। आरामै होइन त, आजभोलि के गर्दै हुनुहुन्छ भनेर सोध भन्यो।
आजभोलि आरामै हो। अब आराम हो, आज दैलोमा आउन पाइया छ।
हो नवराज घोरासैनी खासमा के हो त?
नवराज घोरासैनी खासमा गीत गाउने गाइने।
गाइनी पनि भन्नु भएन, तपाईँ स्रष्टा हो नि, तपाईँका जति पनि गीतहरू हिट छन् नि, अब हिजो गाएकादेखि आजसम्मका गीतहरू छ नि एउटै लयका एउटै पाराका हुन्छन् भनेर भनिरहेछन्, त्यसमा के भन्नुहुन्छ?
हजुर अब यसमा त्यो समय अनुसार गर्ने हो। एउटै लयका एउटै पाराका भन्दा पनि आफूले जन्माएका सन्तानहरू सबै उस्तै हुन्छन्,
तर आँखा उस्तै हुन्छ, नाक उस्तै हुन्छ, अनुहार त अलिक फरक हुन्छ नि त।
अलिकति फरक हुन्छ, त्यो गीत पनि फरक छ।
ठ्याक्कै भनिदिनुहोस्, दुःख र सुखमा के फरक छ र तपाईँले कति दुःख भोग्नुभयो, सुख कति लिनुभयो,
दुःख पाउन पर्छ,
किन?
दुःख नपाइकन सुख पाउने मेलो आउँदैन। दुःख झेलेसिन मिहिनेत हुन्छ, मिहिनेत भएसिन काम राम्रो हुन्छ, काम राम्रो भएसिन फल पाइन्छ, अनि फल पाएपछि सुख आउँछ।
जिन्दगी के हो, जिन्दगीलाई कसरी लिनुहुन्छ?
जिन्दगी भनेको एउटा कुरो बिताउने हो, बिताउने हो।
जिन्दगी त बिताउने नै हो नि।
अब कसरी बिताउने भन्ने कुरो छ।
तपाईँले त गीत गाएर बिताउनु भयो,
हाँसेर बिताउने कि रिसाएर बिताउने कि अब साथीभाइहरू चाहिँ भेटघाट गरेर बिताउने कि।
तपाईँले चाहिँ कसरी बिताउनु भयो त?
मैले त हाँसखेल, हाँसी हाँसी।
कुनै दिन रिसाउनै भएको छैन?
रिस कहिलेकाहीँ रिस उठ्छ, रिस उठ्छ तर चाँडो रिस सेलाइहाल्छ,
सेलाइहाल्छ? तपाईँको त अचम्मको रिस रहेछ यार, चाँडो उठ्ने चाँडो सेलाउने,
सेलाउने यस्तो हुन्छ करेन्ट जस्तो।
करेन्ट हो।
यस्तो रुखा पल्ल छ बत्ती बालेर झ्याट्ट सुई थिच्यो बल्छ, झ्याप्प थिच्यो निल्छ।
नवराज गरेर होइन, त्यो त होइन त।
त्यो
जे होस्, हाम्रो यो अर्ग्यानिक कुराकानी हुँदै गर्छ। यहाँ हाम्रा अर्ग्यानिक साथीहरू पनि छन्, ठ्याक्क आएर तपाईँलाई घोचपेच गऱ्यो भने अन्यथा नमान्नु होला है।
मलाई त्यस्तै मान्छे चाहियो।
नि हुन्छन् किन चाहिँ अस्तिदेखिबाट मेरो पसलमा आएन नि लाई लाई भनेर चिन्ता गरिरहेको थियो। यो हाँडी घोप्टेको पसलमा पो आएको रहेछ। ए पसल पनि होइन के दैलो पसल त मेरो।
दैलो
मैले त अब तिमीलाई साह्रै मनपर्छ भनेर घरैदेखि बोकेर ल्यायो। ओहो हाँडी घोप्टे ल लसो है फ्याफुल्ल लसो फ्याफुल्ल ल आइरहेको त अब तिमीलाई अक्खा मनपर्छ।
लासो आइरन
के गर गाई चाबा हेर्नु चाबा बेसी बाबा के गाई चाउ छ
आइरन चाची बास्ना मिठो छ,
किन पानी राख्यो।
मिठो छ, Organic organic.
Organic.
पहिला पहिला त आँखामै खान्थ्यो,
यिनको नाम दिलमाया हाँडी घोप्टी।
दिलमा यो हाँडी हो कि यो कोदो ल्याएको देख्दा त कोदो माया जस्तो लाग्यो।
अब जे सम्झिनुहोस्,
पहिला पहिला त पसलमा खुबै आउँथ्यो, अहिले त आउनु पनि छोड्यो। किन रक्सी खान छोड्यो कि पसलमा आउनु छोड्यो कि पैसा सिद्धियो खाँदा खाँदा।
गुनी
पैसा सिद्धिए पनि होइन, आउनु मन नलागे नि होइन, दिलमाया बुढी भएर नआएको।
न रिसले न मैले कहाँबाट बुढी भयो म 20 वर्ष पुगेको, भर्खर 5 वर्ष भयो, झन्डै जोड त कति भयो म
दिलमाया कुनै
आइसीमा
के गरेर काल भेट्यो सर्लक्क मर्न पनि सक्दैन यो हाँडीको।
कहाँ सर्जकलाई त मर्न सक्दैन भनेको।
हाम्रो थेगो हो नि त्यो।
जे पनि बिगार्ने अनि हाम्रो थेको हो नि त्यो भन्ने।
उसले बोले तिमीले भन्दा पहिलेदेखि चिनेको हो कि होइन भन्नु।
हो हो
कहिले कहिले चिने?
यसको एउटा गीत गाइदेऊ म।
लु लु लु,
पानी खाना झरेको कुलामा कपिलाले टुकेर रोइरहेको हो कि होइन? आफ्नो त फेरि हँसै मिठो हो कि। अनि नि अब आजकल त खासै त्यो गीत निकालेको नि देख्दैन कि मैले टिभीतिर हेर्न भ्याएन कि के भएको त्यस्तो
टिभी कहाँ हेर्छ त मान्छेले?
अब अलि
अहिले त मोबाइल हेर्छ नि।
के हेर्छु हामी त मोबाइलले पनि टिभी भन्छौँ, ऐना हो हेर्ने, जे पनि आँखाले देख्यो त्यो हेर्ने। तँलाई पनि मैले यसरी हेर्ने हाँडी घोप्टे
एक ताका अलि कम भएको थियो, अहिले हेरेकै रहन्छ मैचाले।
थियो हेरेको छ, तर मैले अहिले भर्खर चाहिँ ठ्याक्कै देखेको छैन। न मैले हेर्न बिर्स्यो कि न दर्शकलाई पनि त्यस्तो लागि एकचोटि परास्त पार्नु
होइन, निस्किरहेछ अहिले।
छ।
त्यत्रो मेला महोत्सवमा चाहिँ नि हाम्रो नवराज सर,
मेला मौसममा त बिजी त बिजी हो नि,
अनि त्यो भनेको राम्रो होइन त।
अनि एल्बममा चाहिँ निकालेको निकालेन त्यो चाहिँ छ।
अब एल्बम भनेर निस्किँदैन कि गीत भनेर निस्किन्छ। पहिले पो एल्बम भन्थ्यो, पहिले फोटाहरू नि एल्बममा हुन्थ्यो, यसरी पल्टाइ पल्टाइ हेर्नु पर्थ्यो होइन।
हो
अब गीतहरू नि यत्रो यत्रो सिडी चक्का एल्बम हुन्थ्यो। दिलमायालाई खालि त्यो कोदो बनाउँदैमा
अब तिमीहरू जस्तो अस्ति 100 वर्ष अगाडि जन्मेको होइन, हामी त 25 वर्ष अगाडि जन्मेको, त्यो खासै थाहा पनि छैन। अब कहिले पनि मोटाउँदैन है यो मान्छे त, जहिले हेऱ्यो भने यस्तो यस्तै के न के भयो।
अब होइन, मेरो ज्यानै यस्तै हो। अब आफू चाहिँ के के न कति नै मोटायो,
अहिले त म 45 किलोबाट 46 भइसक्यो।
46 किलो, ल 1 किलो बढेछ।
एक किलो।
अलि राम्री भएको त्यही कारण।
पहिले चाहिँ राम्रो थिएन त, कम त राम्रो थियो म।
पहिला अलिकति, पहिला नि राम्रो यो राम्रो त त्यो बेलाभन्दा अहिले राम्रो।
त्यही राम्रो नभएको भएर त तिमीले आफ्नै छोरीले गएर म्युजिक भिडियो खेलायो, मलाई खेलाएन नि।
छोरीले गीत गाउँछ अनि म्युजिक भिडियो खेलाउनु परेन?
अनि अब बाउले गीत गाउने, छोरी म्युजिक भिडियो खेल्ने गर्दा हामी जनताको छोरछोरी चाहिँ नखेल्ने, हामी चाहिँ पसलमै बसिरहने रक्सी बेचेर।
अब दिलमायाले खेलाउनु
त्यो गीतै बनाइदिनु नि एउटा, र भट्टी पसलको टाइपको त्यो एउटा गाइदिनु त तपाईँले दिलमायालाई सुहाउने गरी।
त्यसै हो र मन मेरो जाग्ने हलल्ल, त्यसै हो र मन मेरो जाग्ने, जहिले केही तामाङ नि आइलाग्ने हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
चिलिमले
त्यसै हो र मन मेरो जाग्नी, मन मेरो जाग्नी, जहिले पनि दिल माया आइलाग्ने हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
तिमीलाई माया मै भए हुन्न र छोडी जाँदा मन मेरो रुन्न र, हुक्का चिलिमले, हुक्का चिलिमले सधैँभरि रोउँछु म त माया प्रेमले भनेर बाख्ने बाहेक जिन्दगीमा के उपलब्धि छैन है मेरो त।
गाइदिनु गाइदिनु। वाह वाह वाह,
एक्लै भेट्दा पिरती लाउँछु नि, पिरती लाउँछु नि, तिम्रै पसलमा भेट्नलाई आउँछु नि हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
आउँछ नि।
कुर्दा कुर्दै जवानी गइसक्यो, जवानी गइसक्यो, छिटै आऊ है बुढेसकाल लगाइसक्यो, हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रोउने हो माया प्रेमले। मिलाउँछ नि भगवान्ले स्वर त गीत गाउनै भनेर दियो, कहाँबाट यो एक्टिङतिर लाग्यो बिग्रियो म।
वाह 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 वाह।
ए
आफ्नो त फेरि हाँसै मिठो उठि गयो।
हाल ल ल।
उनको पसल पाइन्छ काउली, पाइन्छ काउली, के को फुर्ती धार्नी नबिसौली हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
अब म पनि एउटा गीत गाउँछु हेर्नुहोस्, यो सायद लास्ट होला। अब धेरै बस्यो भने हाँडी घोटी यत्रो आगो पोलेर हेरिसक्यो, मेरो पसल यही हो, तिमीलाई थाहा छ, अस्तिको उधारो पनि तिर्नु छ, अहिले खुर्को माथि आउने है,
ए त्यो उधारो म तिर्दिउँला।
जसको पनि तिर्छु भन्छ त यो हाँडी घोप्टे
अनि मेरो पाहुना हो नि त, मेरो पाहुनालाई चाहिँ कहाँ त्यस्तो गर्नुहुन्छ?
धेरै पैसा ल्याएको छ या हो, पुरै भएको छ त अघिदेखि पनि जसलाई उधारो माग्दा पनि उसले तिर्छु भन्छ, पैसा धेरै पाएर।
होइन, म श्रद्धा गर्छु कि। अनि मेरो घरमा आउने पाहुनालाई मैले सम्मान गरेर बोलाएको हुन्छु, उहाँलाई तिराउनु हुन्छ त?
अब
कला संस्कृतिको जगेर्ना गर्नु परेन हामीले।
ओहो
उधारो कति पैसा भएको थियो दिलमायाको? 45,000 तोला सुन पर्दा यो सुन मैले किन्दा
ए
सक्छ त, अब सक्छ, तर यो कुरो कसैले नभन्, बुढीले थाहा पाए भने त मार्छ है। आज पैसा अलिकति ल्याएको रहेछ है, उसको दैलोमा आउँदा हामीलाई चाहिँ यति चाहिँ दिन्छु भन्यो, अनि अरूको पैसा तिर्नु छ ल्याऊ भने चाहिँ म तिर्छु म भन्छ। अहिले जाने बेला हामीले धेरै नदिए त कस्तो गर्छ मैले,
होइन,
छैन भने बानी छैन त यो दैलोमा, दमनको दैलोमा नभए पनि छैन भने बानी छैन।
छैन भने अब त्यही दिने बेलामा चाहिँ छैन भनेको फेरि अब
अनि त्यही हो, हो त्यही हो।
त्यो त थाहा छैन
हामीलाई थाहा छ नि, दिन्छु दिन्छु भन्दा अब त्यो पैसा लेनदेनको कुरो त एक्लै हुन्छ, त्यहाँनिर छैन, खालि टकटक्याउँछ।
हो
जो जो भन्दा ङा छासिला, ङा छासिला, वैकुण्ठेला म्राप्सोङरी प्रान्जिला, हुक्का चिलिमले, हुक्का चिलिमले सधैँभरि रहनेछ माया प्रेमले।
वाह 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 वाह।
अनि अहिले जता पनि छोरीले लिएर हिँड्नु पर्दाखेरि धेरै टुच्चो लाग्यो, अलिकति पैसा धेरै खर्च भयो, बरु छोरीलाई लिएर हिँड्देखि मलाई कन्ट्रोल गर्छ भनेर हो कि
भेट्नलाई।
ल यो चाहिँ आयो कडा
यो
यो अब यहाँ मैचा
दिलमै तामाङ भन्छन् मलाई।
दिलमाया तामाङकोमा आउँदा कहाँ छोरी लिएर आउँछु म, आउँदै आउँदैन नि, अन्त हिँड्दा मात्रै।
हाँडी घोप्टी।
ए भनेपछि के बुझ्नु त मैले, अब के बुझ्नु,
अब के बोल्नु भने छोरीको सानीमा
ल हुनेवाला उसको बिहे नि भएको छ नि, बिहा हुन्छ, दोहोरो बिहा गर्न अहिले हुन्छ अरे के
जिन्दगीमा
ठ्याक्कै कुरो नटुङ्ग्यो हुनेवाला त्यहाँसम्म लैजाउँ
हुनेवाला भनेपछि हुनु त्यही त हुनु पनि सक्छ।
भनेपछि आउँदो तिहारमा चाहिँ हामीले त्यो देख्न पाइन्छ।
पाइन्छ।
कस्तो तिहारमा हो, तिहारमा कसको हुन्छ बिहे?
तिहारमा
एउटा ज्योतिष तिहारमा बिहे हुँदैन, लक्ष्मी पूजा दिने कसको हुन्छ? विष्णु र लक्ष्मीको हुन्छ। म लावण्य देशको राजा नवराज होइन, म ब्राह्मणीको छोरी, यिनको नाउँ चन्द्रावती तामाङ।
हो कि भाइटिका दिन भेट्ने हो?
अब हामी दुईजनाको उमेर फेरि तपाईँ शिव शर्मा ब्राह्मण जस्तो, म गोमा ब्राह्मण जस्तो,
यो लोग्ने मान्छे उमेर हुँदैन,
उमेर त हाम्रै हुन्छ। ल
लोग्ने मान्छे उमेर नै हुँदैन, लोग्ने मान्छे सेकेन्ड ह्यान्ड पनि हुँदैन।
अब अहिले आज मलाई तपाईँ आउँछ भनेर मात्रै म यहाँ दैलोमा आएको, नत्र मलाई एकदमै लुज मोसन थाहा छ, इङ्ग्लिस आउँछ?
इङ्ग्लिस पनि नआउनु मलाई।
लुज मोसन भएको छ मलाई। के भएको मलाई लुज मोसन भएको छ।
लुज मोसन, लुज मोसन भनेको त आँखा त हो, मुख च्यात्या छ, लुज मुखै हाम्रोभन्दा ठुलो छ आँखा, लुज मोसन।
के हो त्यो भनेको?
अब मोसन भने मुख होइन त,
मोसन जाने हो के? वाइड हो त्यो त बुढा,
होइन मुख ठुलो भएपछि मोसन जाने।
कहाँ ठुलो मोसनमा यहाँ त सर जाने मोसन जाने के।
इङ्ग्लिस थाहा छैन मलाई।
अनि
मलाई एउटा कुहिरेले are you ready भन्यो भने आइएम घरबाटै रेडी भन्ने मान्छे।
दिलमाया सक्दैन तिमीले, न इङ्ग्लिसमा सक्छ।
सक्दैन मैले।
इङ्ग्लिस त म फर्र आउने हो।
तपाईँ इङ्ग्लिसमा पनि गीत गाउनु सक्नुहुन्छ?
इङ्ग्लिस त मैले इङ्ग्लिसमा गीत गाएर विश्व टप राखेको।
एउटा गीत सुनाउनु न त।
अनि हेलम्बुबाट तल एउटा कुहिरे आउँदै रहेछ, कुहिरेसँग झगडा परेको, सट्टै इङ्ग्लिस गयो,
जस्तै एउटा दुइटा सुनाउ त,
के भयो के भयो?
25% मात्र बाँकी रह्यो।
ल भन्नु त।
एउटा दुईटा गीत
सुनाउनु के भनेको होइन हौ, इङ्ग्लिसमा गाली गरेको
गीत
इङ्ग्लिसमा गाली गरेको,
मैले पत्याएँ कि।
हल
हलल्ल हलल्ल नि इङ्ग्लिस हो, हलल्लको स्पेलिङ आउँछ हलल्ल।
एल ए ल ल एल
सुन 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 आजकलका केटी हो, आजकलका इङ्ग्लिस गीत हो। सुन सुन आजकलका केटी हो, आइएम पनि घरबाटै रेडी हो, कचिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
त्यही हो,
इङ्ग्लिस भयो नि त त्यहाँ। अब त्यो अगाडिको चाहिँ कुहिरेले पनि बुझ्दैन, अब
बुझ्दैन हल्ल भनेर।
होइन म गाउँछु।
घाँसै सोलिदियो
त्यहाँ बसेर नकारा कोकले नकारा कोकले हिर्काइदिन्छु मक्कैको घोकले,
दियो दियो दियो
ढुक्क चिलिमले सधैँभरि रौने भो माया प्रेमले, मलाई सधैँभरि ल्याउने
मलाई
हिराउने हो माया पिरिम।
भो माया प्रेम।
यो यो यो
मकै पाक्यो होला पोकले।
गयो भनेर 10 चोटि भनिसक्यो, जाँदैन।
जाउँ भन्छु यो मान्छेको राम्रो अनुहार देखेर जानै मन लाग्दैन, फेरि जाउँ भन्छु अस्ति नको त्यो कुरो सम्झेर छ नि एक ठाउँमा गरेको, त्यो सम्झेर फेरि जानै मन लाग्दैन। आइडिया हो है, अहिले म गयो पर्दैन, तिमी एक्लै आऊ।
ल एक्लै आउँ कि दुईजना? हस् लासो फ्याफुल्ला।
ल लसो फ्यापुल्ला ल ल है छोरीलाई अब हुनुवाला मेरो दिदीलाई पनि सम्झेछ भनिदिनु।
हस्
ल ल
ल है ल बाई बाई ल नमस्ते।
दिदी त होइन बहिनी होला छोरी।
ल
कस्तो कस्तो अनुहार भएको मान्छेले यस्तो राम्रो राम्रो मान्छे बोलाउँछ, हेर खानाको हाँसेको।
गल्ती दिलमाया कता लाग्यो त?
दिलमा राम्रो पहिला एकचोटि देखेको थिएँ, अहिले झन् राम्रो भएछ।
राम्रो छ होइन त? अब दिलमायाको रमाइलो कुराकानी सुनिहाल्नु भयो, भेटिहाल्नु भयो, कुरा गरिहाल्नु भयो। अब फेरि यो नाङ्ले ल्यापटपबाट दुई चारवटा क्वेसन सोध्ने अवस्था आएको छ। तपाईँले काठे गीत रोज्नुको पछाडि रहस्य के हो भनेर यहाँ भन्यो,
यो अब संस्कृतिमा धेरै संस्कृति पर्छ।
यो हजुर बताइदिनु न।
हाम्रो देशमा धेरै संस्कृति छन्, 300 भन्दा बढी संस्कृति छन्।
हजुर हजुर
आफू जहाँ जन्मेको ठाउँको संस्कृति सङ्गीत त्यहाँको गाउन मन लाग्छ होइन।
हजुर।
सङ्गीत भनेको विदेशी नेपाली सबै सङ्गीत नराम्रो होइन, तर आफू जहाँ जन्मियो त्यो ठाउँको संस्कृति, घर प्यारो, जन्मिया ठाउँ प्यारो, जन्मिएको
भनेपछि आफ्नो घर प्यारो भने जस्तै हो, आफ्नो गाउँ प्यारो, आफ्नो जिल्ला प्यारो। जन्मेको त तपाईँ नेपालमा हो नि।
जन्मस्थान नेपालमा, तर
हजुर एउटा सर्जक भइसकेपछि
नेपालमा काठमाडौँमा, अन्त नेपालभरि घुम्दाखेरि आफू जन्मिया ठाउँको नाउँ लिँदाखेरि राम्रो होइन। नेपालबाट बाहिर गइसकेपछि नेपालभन्दा राम्रो।
ए कुरो त्यसरी चाहिँ मिलाउनु भएको रहेछ। जो त्यो रहस्यको पनि पोल खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नवराज घोडासैनीबाट हामी सबै मान्छेहरूले के सिक्ने के? तपाईँबाट हामीले के सिक्ने?
मबाट गीत सङ्गीत भनेको यो चिजहरू राम्रो हो। गीत सङ्गीतले मान्छेलाई फ्रेस बनाउँछ, जनावरलाई नै गीत सङ्गीतले फ्रेस बनाउँछ।
भन्नुहोस् है।
गाईले घाँस हालिदिएर यो त गीत गाउँदाखेरि गाईले खाइ नै फरक पर्छ।
उसले नि तपाईँको राम्रो पक्ष के हो र नराम्रो पक्ष के हो?
मेरो जम्मै राम्रो पक्ष छ।
नराम्रो छैन? आज यत्रो तपाईँले त्याग तपस्या गरेर आज एउटा नवराज घोडासैनी जस्तो चाहिँ एउटा ट्याग बनाउनु भयो नि सङ्गीतको होइन, गायकको, त्यो ट्यागमा नराम्रो पक्ष पनि त होला नि, राम्रो पक्ष मात्रै हुन्छ त?
नराम्रो पक्ष
तपाईँ चाँडो विश्वास गर्नुहुन्छ, त्यो नराम्रो पक्ष हो कि जस्तो लाग्छ मलाई। मेबी त्यही त हो नि नराम्रो पक्ष।
मान्छेलाई चाँडो विश्वास चाहिँ गर्छु।
राम्रो गाउने गायक र राम्रो गाउने गायिका को होला त? हजुरलाई को लाग्छ?
अब राम्रो गाउने गायक, राम्रो गाउने गायिका सबै राम्रै छ।
होइन, ठ्याक्कै मनमा चाहिँ नि सबैभन्दा यिनी चाहिँ राम्रो भन्ने एउटा हुन्छ नि त।
होइन, बितिसकेका पुरानादेखि नयाँसम्म मलाई नारायण गोपाल र तारादेवी।
सबै सबै। अनि
तारादेवी लोकगीतमा कुमार बस्नेत।
आहा, कुमार बस्नेतको एउटा सानो टुक्का गीत गाइदिन सक्नुहुन्छ?
भुइँमा बस्दा दाग लाग्ला, काखैमा बस्दा बात लाग्ला, हाँसौँ खेलौ नक्कली, ओछ्याइदेऊला चकटी,
हेर्नु त, ए चकटी हेर्नुहोस् त।
लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँका केटी सबैलाई, शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लाइब्रेरीलाई लाइब्रेरीलाई लाई लाई।
लाइब्रेरीलाई गाउँका केटी सबैलाई गर्छन् हामीलाई लाइब्रेरीलाई लाइब्रेरीलाई लाई। अनि यो क्षेत्रमा चाहिँ कोबाट प्रभावित भएर आउनुभयो त हजुर?
एक किसिमले भन्नुपर्दा म यताको गीत गाए पनि गीत सङ्गीत भिज्ञ हुँदैन, राम्रा गीत सधैँ चल्छ।
हजुर हजुर हजुर।
म चाहिँ सहयोग र अपेक्षा र प्रभावित र सम्पूर्ण सहयोगको नारायण रायमाझी।
तपाईँहरूले अहिले हेरिरहनु भएको छ दमनको दैलो कार्यक्रम, जुन कार्यक्रममा विभिन्न थरीका विभिन्न आफ्नो पेसामा लागिरहनुभएका विभिन्न क्षेत्रमा लागिपरिरहनुभएका स्रष्टाहरूको सम्मानको लागि यो दमनको कार्यक्रम ल्याएको छु। यसमा आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ वरिष्ठ लोकगायक नवराज घोरासैनी। उहाँसँग तिता मिठा रमाइला सुख दुःखका कुरा भइरहेको छ। नवराजजी, एउटा गीत भनौँ न, अब हजुर लोकगीत फाँटको भएपछि एउटा लोकगीत त्यो के भन्छ नि त्यसलाई पुरा हुनको लागि र दर्शकको मन छुनको लागि त्यो कस्तो खालको लोकगीत बन्नुपर्छ?
लोकसङ्गीत भनेको नेपाली माटोले सुहाउने, बुढापाकादेखि आफन्तदेखि सबै बसेर सुन्न मिल्ने होइन। अब छाडापन होइन, हामीले
होइन, एउटा आएको छ नि त हजुरको त मैले रोकेँ व्यापक अहिले चाहिँ नि हजुरको एक किसिमको छाडापन सङ्गीत पनि आएको छ के शब्दहरू, अनि शब्द एकातिर सङ्गीत एकातिर, डाङडाङ र डौरुङ स्टेज भत्किने गरी उभ्र्यो, त्यसपछि मान्छे वा वा गर्ने गन्जी फाल्ने, त्यो किसिमको एउटा परम्परा पनि भित्रिएको छ। अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने, अब तपाईँहरू जस्तो सर्जकबाट आएको गीतलाई चाहिँ नि त्यति वाच गरिँदैन र त्यो खालको जमातले चाहिँ नि एउटा प्रभुत्व जमाएको छ, त्यसमा हजुरको के?
त्यो क्षणिक हुन्छ। अब गीत सङ्गीत मैले अघि नै भने नराम्रो भन्ने कुनै पनि हुँदैन, गीत सङ्गीतहरू जम्मै राम्रा हुन्छन्। तिनीहरू पस्किँदाखेरि को को कसले सुन्दाखेरि सुन्न मिल्छ। र हाम्रो समाज, नेपाली समाज, संस्कृति, त्यसलाई समेटेर बनाउनुपर्छ।
अनि यो तपाईँको घुम्ती मेरो लेड त काठे गीत नै मानिँदैन, किनभने पूर्व मेची ल के को आयो फेरि, अब हेर्नुहोस् है यहाँ ल ल ल।
बिमले भाउजू, ए बिमले भाउजू, चिन भए पनि तिमीलाई किन चाहियो?
अनि किन चाहियो बिमली भाउजू?
काम छ।
के काम त?
हे तेरो काम छ भनेपछि तिमी किन गरेर? ए बिमले भाउजू, म क्या म
चिबे चिबे चिबे। अब के उद्दण्ड मचाउन आयो फेरि,
के हो दण्ड? अलिक हुन्छ।
चिबेजी,
हजुर हजुर, भाले छ भाले?
के हो के हो? छैन भाले त अब हाम्रो घर छँदै छैन।
भाले पालेको छैन के?
हुने त हो, भाले त छैन। अब कुखुरा भने पनि मान्छे भने पनि भाले छैन, यो मान्छे भाले भन्न मिलेन।
कहाँ अर्काको बुढालाई त भाले र साले बनाउन थाले।
त्यो त म भाले त हो
ए तिमी भाले?
नि।
खै तिमी भाले जस्तो त देखिन्न।
किन?
भाले भइदिए त अहिलेसम्म भान्ट्याङ घुन्ट्याङ भइसक्यो।
त्यो त आउने इच्छा नरहेर नि।
हेर
चुप लाग तिमी।
ल म भित्र काम छैन।
आमै ल बस्न बस पहिला त।
भेट्यो भाले, भेट्यो भाले भेट्यो।
भाले भेटियो? कहाँ हाम्रो घरमै छैन भाले, कसरी भेट्यो?
ए भाले भनेर यस्तो हुन्छ हेरिरह।
उहाँ कहाँ भाले हो त भने?
अनि के उहाँ पोथी हो त?
नवराज सर हेर्नु त यहाँ अनेक अनेक आउँछन् भन्ने कारण त्यही हो।
चिबे
चिबे उहाँ त स्रष्टा, हाम्रो सर्जक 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 के सर्जक
को उहाँ सर्जक को हो? सर्जक को त नाम त होला नि।
नवराज घोरासैनी।
नमराज घोडा चाहिने, घोडा चाहिने,
घोडा सैनी
ए घोडा सैनी।
घोरासैनी, नवराज घोरासैनी चर्चित गायक।
के गीत गाउनुभएको छ?
घुम्तीनिर लेट भयो सानो माया।
ए भाले पनि भाले मात्र होइन, उहाँ त झिल्के झिल्के गायक होइन त हजुर?
त्यो डोको अलिक उता राखेर बस्थे
ल अनि एक्लै आएको?
एक्लै।
अनि सानो माया खै त?
सानमा छैन, यहाँ दमनको दैलोमा निम्ता थियो, बिचमा भेटघाट
अनि त्यो बेला घुम्तीनिर लेट भयो, सानो मायालाई बाटोमा भेट भयो भने कि बाटोमा टाढाटुन ढिस अनि बाटोमा भेट भयो अनि यत्रो पेट भयो त्यतिकै छोडेर हिँड्ने के अरे? अहिले धादिङ मात्र जानुहोस् न, तपाईँलाई के भन्छ, त्यतिकै छोडेर हिँड्नु मिल्छ?
होइन। धादिङमा त्यो छोड्या भनेको माया प्रेम गरे अनि आफ्नो बाटो हिँड्ने।
माया प्रेम गरेर अनि भेट भयो अनि पेट भएपछि अनि छोडेर हिँड्नु मिल्छ?
त्यस्तो त्यही त।
पेट कहाँ हुन्छ, पेट जम्मैको हुन्छ नि,
अनि
अरे लोधी मान्छे
लोध मान्छे पनि हुन्छ, महिला पनि हुन्छ।
अनि
त्यो अर्कै खालको पेट हो क्या, बुझ्नु नि।
त्यस्तो होइन कि उहाँ भनेको सङ्गीतको एकदम विज्ञ वरिष्ठ लोक गायक नवराज घोरासैनी।
ए लो त्यो त हो।
अनि अब त्यो पोथी चाहिँ किन लिएर आने?
अब चिनी तिमी चिनाउनु पर्छ, मलाई थाहा छैन। पोथी भाले लाउन
अनि भाले लाउने यहाँ ल्याउने हो त, अब भाले भाटमा लाउने नि
यहाँ छ कि भनेर के गाउँमा यसो घुम्न हुँदैन?
त। मेरो त्यत्रो मेरो सम्मान गरेर बोलाएको पाहुनालाई भाले।
तिमी भ्याएको त्यो नगराइरह है, बढी बढी ठुला कुरा
ल ल ल कुरा गर्नु।
अहिले पनि रुँदै हुनुहुन्छ कि रुवाउँदैछ कि रुन बन्द भइसक्यो?
रुन भेटै भएको छैन।
होइन क्या, हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले भने होइन, पैसा रुवाउँदैछ कि बन्द भइसक्यो?
ए
धेरै रुन पनि हुन्न क्या।
बन्द भइसक्यो, बन्द भइसक्यो।
हो र? यी मजाले गीत गाइरहनु भएको छ, अहिले कमाइरहनु भएको छ, राम्रो भइरहेको छ।
उहाँले त्यो गीत गाएको भएर हुक्का चिलबिले भएर अहिले सहर बजारतिर व्यापक रूपमा हुक्कै हुक्का।
ए हो त हो त।
अहिले गाउँमा चाहिँ नि पहिला चाहिँ त्यो माटाको होइन भनिदिनु त यस्तो।
त्यो पहिला माटाको गोल हाल्ने होइन अहिले।
अहिले त कुनै के फेलबर फेलबर
ए त्यो माटाको त्यो चिलिम कहाँ गयो सोच्नु भयो होला होइन?
कहाँ गयो
नि ऊ तिनको मुख छ नि, त्यही त हो, माटा चिलिम जस्तो छ कि छैन? हेर्नु त, यसो हेर्नु त,
ल मुखलाई चिलिम भयो।
ट्याक्कै छ ल, ट्याक्कै। एउटा तमाखु मात्रै नहाले, तमाखु हाल्यो भने ठ्याक्कै त्यस्तै छ। अनि सुन्नु,
त्यो पोथी लाउनलाई अरूतिर जानै पर्दैन, त्यो त आफै भाले थिस् त।
चुप लाग्यो भन्दैछु, तिमी भएन त के गर्ने? सुन्नु न, तपाईँ त धेरै ठाउँमा कार्यक्रम गर्न जानुहुन्छ, कुरा त सोध्न पाइयो नि, गर्न पाइयो पाएन, धेरै ठाउँमा कुरा त्यो
पाइ पाइ
उहाँले सुन्नु न, अलिक ठुलो स्वरले बोल्नुपर्छ।
तिमी जस्तो हो र बुढो भइसक्यो, त्यति बुढो पनि हुनुहुन्न। अनि सुन्नु न, यस्तो कार्यक्रम गर्न जाँदाखेरि कुनै ठाउँमा त्यो आयोजकले बोलाउँछ अरे, बोलाएपछि
उहाँले नमस्कार गर्नुहुन्छ,
हेत्तेरिका विचार नबोला भन्दैछु है तिमीलाई।
यही स्वरले बोल्नु नि त अहिले।
होइन मलाई दशा लाग्यो, यिनलाई काला कुत्याको चौकी खाली छ अरे भन्छन्।
एकछिन लानुपर्छ तिमीलाई।
अनि सुन्नु न, त्यो कार्यक्रम गर्न जाँदाखेरि चाहिँ त्यो आयोजकले चाहिँ दिइहाल्छ पैसा भनेर मजाले मोज गरियो, अनि आयोजक भागेर कसैसँग सापटमा आएर आउनु परेको छ कि छैन? भाडै नगर छ
छ
मसँग सापट मारेर आएको कि, मसँग सापट मारेर
ल, त्यसो भए पाउँ त्यो, त्यसो भए पाउँ, चुप्ला तिमीलाई थाहा छैन, त्यसो भए पाउँ। त्यो बेला त्यो सापट दिने मान्छे मै हो,
किन दिने
हो लिया
खोइ।
त पैसा कुरा गर्दैछु, दिनु पर्दैन, त्यही खोज्दै आएको
उसले सपनामा देखेको कुरो गर्छ, सपनामा देखेको कुरो।
सपना सपना।
सपना, त्यही कुरा त्यही खोज्दै आएको।
ए अहिले दिउँला।
अहिले म दिन्छु।
अब यति राम्रो गायक आइसकेपछि फेरि साह्रै मनपर्ने मान्छे जे भने पनि यिनलाई भनेर मात्र मैले यसरी कुरा घुमाएर गरेँ।
अरू केही होइन, तपाईँको एउटा गीत सुन्न आयो कि यो मान्छे
मेरो घरमा पनि आउनुपर्छ, गीत सुनौँ नि त।
यो सुन्ने
हजुर
हाम्रो। एकछिन म हाम्रो दिदीलाई समवेदना पनि भन्न चाहन्छु, हाम्रो इन्दिरा गुरुङ दिदीलाई।
ए इन्दिरा गुरुङ दिदीलाई
उहाँ एकदम अल्प आयुमै चाहिँ नि उहाँको देहान्त भएको छ। धेरै धेरै वरिष्ठ गायिका इन्दिरा गुरुङ, उहाँ जहाँ हुनुहुन्छ एकदम हामी सम्झिरहनेछौँ। हुक्का चिलिम पनि दिदीले र हाम्रो नवराज दाइले गाउनुभयो।
हजुर,
हलाल यस्तो सुनिएको छ।
यो हलल भने चाहिँ के हो?
हलाल पूर्ण पछि वर्ष अहिले भन्नु
ए
नाम राम्रो राखिदिनु भयो पोथी प्रसाद।
लिएर हिँडेको पोथी हलाल।
चुप्ला हलल,
इन्द्रावती बाढी आयो कुनाकानी छेल्दै, यो मायाको सम्झनाले आएको भएल खेल्दै, शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई, शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई। यो
साह्रै राम्रो, साह्रै राम्रो।
हाम्रो तपाईँ घर भाले प्रसाद चाहिँ आउँछ नि आउँदैन? कति प्रसाद
ए तेरिका पोथी त यो हो क्या, भाले प्रसाद तपाईँ आइहाल्नु भयो होइन?
अब अर्को अब यहाँ सुन्नु न नवराज सर, अब
हाम्रो गाउँतिर त चिबे भने चिबे चरो हो नि त।
चरै त हो नि। अनि हजुरले अहिले नाम राखिदिनु पनि पोथी प्रसाद होइन।
नगर मऱ्यो।
अब पोथी बोकेर हिँडेपछि कहीँ दिलमायाले माया गर्छ त?
जथाभावी यो आँसु झर्दैन, यो पोथीले अब फुल पार्दैन, घुम्ती मेरा
पार्दैन। लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
बाटैमा भेट भयो। यस्तो चिबेले भेट्या पोथीले अब फुल पार्छ।
कहाँबाट पार्नु? अझै दिँदैछ।
यो कुखुराले बैकुण्ठै तर्ने भो, यो कुखुराले बैकुण्ठै तर्ने, पोथीले बैकुण्ठै तर्ने भो, नम्रा दाजु बतासे पर्ने भो, घुम्टिनिर लेट भयो
पोथीले
अहिले चाहिँ दियो है नवराज सर।
बाटैमा भेट भयो।
तँलाई दिक्क लाग्यो होला, यो गीतै आयो कि पशु करायो?
यो अनुहार नामै चिबे।
ल दिक्क लाग्यो जान्छु नि त्यसलाई भइगयो। ल ल एउटा चाहिँ लास्टमा एउटा गीत गाइदिन्छु है त, अनि जानै पऱ्यो पनि जाउँला।
ल ल ल
यसले गर्दा मलाई म दिलमायाकै भेटौँ है, जे जे कुराहरू छ एउटा गीत चाहिँ भनिदिइहाल्छु।
धेरै
ल
नम्र दाजु जहिले नि ठिटो छन्, जहिले नि ठिटो छ, दाजुको हाँसो चाहिँ मिठो छ, घुम्टिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
चाकडी गरेर चाकडी गरेर बरु शब्द भने भइहाल्यो नि, त्यो न स्वर न सुर न ताल, बेताल।
ल भयो, तिमी जस्तो बेताले कवि होइन म।
पारिया पारिया फुल चाहिँ खाएर सिद्ध्यायो, हलल्ल पारिया फुल चाहिँ खाएर सिद्ध्यायो, यिनको काखमा यो पोथी निदायो, घुम्ती मेरा।
लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
के के भन्ने भन्ने भन्दा भन्दा झिल्के गायकसँग हामीले सकिन्छ।
राम्रोसँग त्यो सम्मान गर्ने, फेरि पैसा नपाउला नि।
सम्मान त जहिले पनि सम्मान छ।
अँ चिबे,
ल उहाँ दिलमा के भेटौँला है,
ल ल
अँ चिबे, अँ चिबे, राम्रोसँग सम्मान गर्ने, नभए पारिश्रमिक पाउँदैनौ नि, विचार गर।
पारिसँग तिमीबाट आस नगरे पनि हुन्छ नि, के पहिलाको पनि बाँकी छ नि, अलिक टाङ्गै ठोकाइदिन्छ नि।
त्यसो भए जाऊ नि त। ल मेरै दैलोमा आएर मलाई नै धम्की दिन्छन्।
पोथी लिएर आउनु फेरि दैला भालले अब हुन्थ्यो नि।
होइन भाले ल्याएर हुन्थ्यो। नवराज घोरासेनीलाई यो देशले 24 घन्टा प्रधानमन्त्री बनायो भने सबभन्दा पहिला के गर्नुहुन्छ?
24 घन्टा मात्रै
मात्रै जस्ट 24 घन्टा।
कसैको दबाब आउनु हुँदैन,
अनि तपाईँलाई अब 24 घन्टा चाहिने, ल त नेपालको प्रधानमन्त्री भइस्, अनि फुल्ली अधिकार, सबै अधिकार दिएर तपाईँलाई 24
अधिकार चाहिँ त्यति दिनुपर्छ मलाई। 24 घन्टाभित्र 1 घन्टाभित्र भनिया नमान्ने बित्तिकै त्यसलाई अपदस्थ गरेर अर्को नियुक्ति गर्ने अधिकार नि सब अलमोस्ट
सबै भने अलमोस्ट तपाईँलाई नेपालको नियम कानुन अनुसार तपाईँलाई 24 घन्टा प्रधानमन्त्री दियो, के गर्नुहुन्छ पहिलो काम?
24 घन्टा प्रधानमन्त्री दियो भने पुराना रिटायर बालवाला गरेर म 1 लाखभन्दा बढी नचाहिँदो गर्नेलाई थुनिदिन्छु,
आहा,
भ्रष्टहरूलाई थुनिदिन्छु।
नमस्कार भाइ,
नमस्कार। ल
के ल्याउँछ
बलेजीले के ल्याउनु भयो?
त्यही भने।
अर्ग्यानिक कलाकार गायककार आउनुभएछ भनेर मैले त्यो सबै अर्ग्यानिक यो टिमुर, यो खुर्सानी, यो बेसार, यो नुन, यो अर्ग्यानिक अदुवा, सबै यो अर्ग्यानिक चिज मिसाएर यो गुन्द्रुक साँधेर ल्याएको हजुरको लागि।
ल चाखिदिनु त,
हजुर अर्ग्यानिक गायककार भएको भएर अर्ग्यानिक टपरीमा हालेर लिएर आएको। लु अब चाख्नुहोस् त।
यो त मन पर्थ्यो मलाई, कस्तो रहेछ चाहौँ,
चम्चाले खायो भए हुन्थ्यो।
देख्यौ के रहेछ?
देखेँ। यसो गर बाले, अब म एकछिनपछि उहाँलाई तिम्रै घरमा पठाइदिउँला, तिमी अहिले लिएर जाऊ।
मिठो।
अरू कुरा छ कि यहाँ?
अर्ग्यानिक गायककारसँग एकछिन बसुला, गफ गरौँला, यो अर्ग्यानिक चिज सबै खुवाउँला भनेको, अब एकछिन बस्नै दिन्नन्।
ल लिएर जाऊ,
दमनको दैलो भन्छन्, आउनै दिन्नन्, के गर्नु? हस् त
उतै घरमा कुरा
हस् हस्,
दाइ, अहिले उतै भेटौँला है त। ल आउनुहोस् नि फेरि।
आइहाल्छन् नि।
ल गएँ।
हाम्रै घर दैलोमा हिँड्ने गाउने कलाकार हो कि के गर्ने?
ल ल ल ल।
यस्तो छ, मिठो छ होइन?
एकदम मिठो।
यो चाहिँ नि कस्तो भनेदेखि हाम्रो जति पनि गाउँ छ नि, गाउँठाउँमा हामी त्यो रासायनिक मल हाल्दैनौँ। हाम्रै गाई बस्तुबाट आएको मलहरू सबै चाहिँ मिलाएर टक्क एउटा खाडल बनाएर अनि चट्ट त्यो मल बनाएर मल छरेर टक्क उब्जाएका चिजहरू खान्छौँ। त्यही भएर हामी हृष्टपुष्ट छौँ अनि औषधि नहालेको होइन।
औषधि नहालेको
त्यो भएपछि हामी सधैँ बाँच्छौँ, हामीलाई स्वास्थ्य राम्रो हुन्छ।
गुदो स्वास्थ्य।
स्वस्थकर खायो भने जीवन धेरै समयसम्म बाँच्न पाइन्छ, यो संसार धेरै समय देख्न पाइन्छ, त्यो कुरा छ नि त। अब कुरो गर्दै जाँदाखेरि मैले त फेरि ठ्याक्कै बिर्सेछु, तपाईँसँग एउटा खेल पनि खेल्नु छ है फेरि छ नि।
ए खेल पनि छ।
ए बिउली, त्यो हाँडी लिएर आऊ त। हाँडी हाँडी भुट्नुपर्छ है तपाईँले यहाँ बाहिर,
ल
ल ए कता यता
त्यहाँ अगाडि राख न, यो आगो नबालिकन मजाले भुट्नुहोस् त्यहाँ।
यो
अँ भुट्ने,
पहिला गाउँमा त भोटिया हो मकै, ए किन नभोट्नु?
भुट्नु भयो कि भुट्नु भएन नि?
बिस्तारो भुट है।
भुट्नु भुट्नु भुट्नु। यो फर्र मकैको त्यो फुल फुल्दैन के,
ए
अनि आजकल त त्यो अलौटा मकै नै हुँदैन। अब अलौटा मकै भन्ने मान्छेलाई थाहा छैन, अहिले पपकर्न भन्छ।
पकवान भने त्यो अलौटा राम्रो,
अब हजुर भुटिसक्नुभयो, अब छोड्नुहोस्। त्यहाँबाट एउटा कागजमा लेखेको त्यो गुजुल्टो छ, त्यो निकाल्नुहोस् त।
एउटा मात्रै
एउटा मात्रै तपाईँमा निकाल्नुहोस्, अनि तपाईँले यसो हेर्नुहोस्, त्यहाँ जे लेखाएको छ तपाईँले त्यही गर्नुपर्छ। ल
दुईटा आएछ,
त्यो एउटा तल राख्नु न, त्यहाँ जे लेखाएको छ तपाईँले त्यही गर्नुपर्छ। अब त्यही हो खेल भनेको, यो अर्ग्यानिक खेल।
सबैमा एउटै लेख्या हो कि
खै होइन, फरक फरक छ। खोइ के पऱ्यो तपाईँलाई पढ्नु त?
मिरमिर कपालैमा भन्ने गीत गाउने।
आहा, त्यही हो।
ल यस्तो परेछ।
आहा, ल ल,
पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, है है उड्यो यो मन ठोकियो जाली रुमालैमा।
ल यो चाहिँ हजुरको एकदम भिटामिन सी असाध्यै पाइन्छ। ल हेर्नुहोस् यहाँ, अर्ग्यानिक आफ्नै घरमा उब्जेको मेरो पाहुनालाई एकदम हृदयदेखि यो उपहार स्वरूप, जसले गर्दाखेरि यो फर्सी लगेपछि तपाईँ नतर्सिकन मजाले फर्सी बनाएर खाने र सम्झिरहने। हेर्नुहोस्, एकदम खुसी लाग्यो यो दमनको दैलो सानो प्रोग्राममा हजुर आइदिनु भयो, आफ्नो दुःख सुखका कुरा साट्नुभयो, हामीले नि कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल अब मलाई पनि फर्सी मन पऱ्यो नि है, कोसेली पाइराख्ने, धेरै फर्सी ल्याएर राख्नु होला। यो दैलो जहिले नि अझ मरिरहोस् है, यिनको माया चाहिँ नमार्नु है।
जय होस्। हस् हस् हस्,
के अरे माया माऱ्यो भने मलाई फोन गर्नु, म आइहाल्छु।
हुन्छ, त्यो तुरुन्तै। हस्, बिस्तारै हजुर चाहिँ यता त्यो अहिले
हस्
कहाँ
बलेले बोलाएको छ,
ए बल ए टाइट हग, यो टाइट हग भने इङ्ग्लिस आउँदैन,
टाइट हकर बेबी, ल बिस्तारै जाऊ है।
नेपालीमा त बुझिहाल्यो नि।
उयो हग भने टाँसिने रहेछ। ल ल
ल बिस्तारै है त,
बाई
ल हस् हस् ल ल
ल जय होस् जय होस् जय होस्।
बाई बाई नप्स।
ल
ल बले कहाँ छिरेर दिलमा कहाँ छिरेर घर जानु होला। हस् हस्।
हस् हस् हस्।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई दमनको दैलो कस्तो लागिरहेको छ? कृपया यो हाइलाइट्स नेपालबाट आइरहेको छ, यो दमनको दैलो हेरेर तपाईँले कमेन्ट, सल्लाह, सुझाव, अब जे लाग्छ, गाली ताली जे लाग्छ मलाई दिनुहोला। अझ कसरी परिचित गरेर अगाडि बढाउनुपर्छ त्यो मेरो जिम्माको कुरा हो। तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म जहिले पनि तयार छु। आउँदो दीपावलीको तपाईँहरूलाई धेरै धेरै शुभकामना। दसैँ त आफ्नो दक्ष अनुसार मनाउनु भयो होला। चाडबाड आउँदैमा तपाईँले आफ्नो हैसियतभन्दा माथि उठेर ऋण गरेर यता गरेर उता गरेर नगर्नुहोस्, आफ्नो जे छ त्यसैमा रमाउनुहोस्, यो नै खुसी हो। परिवारभन्दा ठुलो अरू केही छैन। जय नागेश्वरी। फेरि अर्को हप्ता विशेष पाहुनाका साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि सम्पूर्ण मेरा कार्यक्रमका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।